कुलमान घिसिङले खतरनाक शैलीमा डोजर चलाउँदा हेटौँडा चोकमा हेर्दा हेर्दै 500 भन्दा बढी घर भत्किएका छन्। घर भत्किएपछि तनावमा रहेका स्थानीय भन्छन्, एकाएक तुफान आए जस्तै भयो। सडक विस्तार गर्दा असर परेका घरधनीहरूलाई घर पुनर्निर्माण गर्न, सहुलियतपूर्ण ऋण उपलब्ध गराउन र घर जग्गा वा अंश बाँकी नभएकाहरूलाई आवास व्यवस्थापन गर्न हेटौँडा उपमहानगरपालिकाले सम्बन्धित निकायहरूसँग सहजीकरण गर्ने भनी निर्णय गरेको छ। कुलमानले डोजर चलाउँदा तुफान आए जस्तै भयो भन्दै विकास चाहिएको छ, तर एकाएक खतरनाक शैलीमा डोजर चलाउँदा अलिअलि चिन्ता लागेको मात्रै हो। हामीले मुआब्जा पाउनुपर्छ भन्ने स्थानीयको माग छ।